स्वर्गको मालिक तपाईँको स्तुति।
पूजा सकिसक्यो लगभग। अब हाम्रो नाना तिप्पाहरूलाई खाजा दिँदै। हामी चाहिँ अल्छी लागेर यता खोलातिर घुम्दै आएको। पानी चाहिँ अहिले यस्तो धमिलो आइरहेको रहेछ कि खोलामा।
पानी परेर।
बहिनीलाई मेरो भ्लगमा।
नमस्ते, मेरो दाजुको भ्लगमा हजुरहरूलाई स्वागत छ।
छिटो रेडी हो। तिमीहरू चाहिँ को को जाने अरे? मलाई चाहिँ कसरी आइडिया भएन क्या फ्रुट काट्ने, मैले चाहिँ जस्तो आउँछ त्यसो। गुड मर्निङ सबैजनालाई, नमस्ते अनि सेवा पनि। फेरि पनि स्वागत छ मेरो अर्को भिडियोमा। आजको भिडियो चाहिँ मेरो घरमा पूजा हुन लागेको छ अनि के कस्तो हुन्छ हजुरहरूलाई म अलिअलि क्लिपहरू देखाउने छु। म चाहिँ भर्खर उठेर भर्खर फ्रेस भएर भिडियो स्टार्ट गर्दैछु। कोकु, मम्मी, बुवाले चाहिँ अलिअलि कामहरू सकिसक्नु भएछ, अब बाँकी रहेको अलिअलि काम चाहिँ म पनि हेल्प गर्नेछु। ल, स्वागत छ कोकुलाई फेरि पनि नातिको भ्लगमा। हाई भनिदिनु न।
हाई, स्वागत छ है मेरो अल्छे नातिकोमा।
अल्छे अरे।
ए बाटो।
अहिले चाहिँ हामी यहाँ दुध पकाउँदैछौँ। अनि हामीसँग आलु पनि यहाँ रेडी भइसक्यो। दुध उम्लिँदैछ। यो के हो कोकु?
रोटी भन्दैछु।
रोटी पनि रेडी भइसकेको छ हाम्रो, होइन? फलफुलहरू रेडी गर्नु छ।
बटुको पनि उठाएर यसै ल्याउनु जाने नि, होइन?
हाम्रो यहाँनिर दियो कलशहरू पनि रेडी हुँदैछ पूजाको लागि, होइन? टेबलहरू रेडी भइसकेको छ। अरू रेडी भइसक्यो। यहाँ यसमा दुध हाल्ने?
दुध कराईमा बस्छ। यो मही र दही टिप्नु पर्छ त्यहाँ।
यसमा हालेर?
अँ, भरि नहुने। दही पनि मही पनि। यो टक्का टुक्रो त अहिले त धेर पो भयो हौ। कताको लगेर राखौँ हौ?
यहाँ ल्याउनु यहाँ।
उयो मुनि।
यहाँ सक्नुहुन्छ कि?
ठिक, मही पनि के, दही पनि के, सबै उम्लिजान्छ र।
म चाहिँ यहाँनिर भएर यसो खाजाको लागि दही मही रेडी गर्दैछु। हाम्रोतिर चाहिँ अहिले पुरा पानी परिरहेछ, होइन? बिहान बिहानकै पानी परिरहेछ। तपाईँहरूकोतिर के कस्तो छ? हजुर।
दुध उम्लिन्छ र चलाइ भनेको।
ए, हुन्छ।
त्यो सूर्यवाला छ नि।
यो चाहिँ हामीले दही र मही एकै ठाउँमा मिक्स गर्यो। अहिले चाहिँ सबैजना भेला हुँदै हुन्छ, नानाहरू, तिप्पाहरू पनि आइसक्नुभयो। अब हाम्रो पूजाको लागि यताउता केही स्टार्टहरू गर्छौँ। तिम्मा ल, आउनु, आउनु। तपाईँ ढिलो हुनुभयो नि त। के भयो कोकु?
यो पुछपाछ गरेर थालमा लगाएको।
कपडाले पुछ्नुपर्छ, बिस्कुट लाउँदा प्याट्ट उइजान्छ। यसमा त्यो कपडाले अब सुरु भइजान्छ है। उयो त परेन पनि।
म चाहिँ अब यहाँ हल्का फलफुलहरू छ, त्यो काट्न रेडी हुँदैछु। म चाहिँ अब स्याउहरू काट्दैछु होइन। हाम्रोतिर चाहिँ बिहानदेखि पानी परेको परेकै। कति वर्ष, कति पो भयो हाम्रो कोकु हाम्रोमा पूजा नलगाएको? हाम्रोमा पूजा नलगाएको कति पो भयो? यहाँ त गरिरहेको हुन्छ। मलाई चाहिँ कसरी आइडिया भएन क्या फ्रुट्स काट्ने, अनि मैले चाहिँ जस्तो आउँछ त्यसरी काट्दैछु। हाम्रो चाहिँ पूजाको सामानहरू रेडी गरिसक्नु भइसक्यो लगभग। अब मैले पनि फलफुलहरू काटिसकेँ। अब हामी चाहिँ पूजाको लागि रेडी हुन्छौँ। सबैजना फ्यामिली बसेर हल्का यता पूजासुजा गरेर झन्डाहरू राख्छौँ। म तपाईँहरूलाई सबै देखाउने छु नि अलिअलि। सबैजना रेडी हुँदै हुनुहुन्छ।
असार 8 गते।
भूमिराजको दिन कि मेरो कान्छी बुहारीले यत्रो यत्रो थाल जत्रो च्याउ ल्याएको थियो क्या, पुर्खारे त्यहाँदेखि त ल्याएको छैन। नि आमा नजानिकन। जाने हो कि? जानु त जाने।
म पनि हल्का रेडी भइहाल्छु अनि त्यसपछि।
सेवाङमी, जय प्रेम।
ए, लाइटर।
अब यहाँहरूको ध्यान चाहिँ पूजामा जाओस्। सेवाङमी, जय प्रेम। अति नै आदरणीय हाम्रो रूपसारा नाना, हाम्रो भान्जा इन्द्र, सीता भान्जी, हाम्रो अनि छोरा मनोज। आज यहाँहरूको उपस्थितिमा आज हामी ल्याङछेनद्वारा शान्तिको पूजा माग्नेछाहरू रोप्नेछौँ। यो पूजाको आज पवित्र ढङ्गले भगवानको अनुग्रहद्वारा उहाँको इच्छा चाहना अनुसार पूजाहरू अगाडि बढाउन सकौँ। आजको यो हामीले गरिसकेको पूजाको कारणले यहाँहरूको घरमा शान्ति, सुस्वास्थ्य, दीर्घायु, समृद्धि हुन सकोस्। विदेशमा रहेको छोराबुहारीहरू शान्ति हुन सकोस्। छोरीहरू ज्वाइँको घरमा शान्ति हुन सकोस्। यही भनाइ राख्दै आजको यो पवित्र पूजालाई अगाडि बढाउनको लागि परमेश्वर अनि गुरु अर्जुन यहाँहरूसँग अनुमति चाहन्छौँ। जय प्रेम।
म बाल्छु।
दुईवटा दुईजना बाल्नु।
मम्मी बाल्नु। एउटा बाल्नु न।
सुन्नु, सुन्नु।
त्यो चोबेरमा।
थालमा राख्नु।
चोप्न ती।
छोरीहरू घरमा छोरी ज्वाइँ नाति नातिनाहरूलाई याद गर्दै आज हामीले बिन्ती गरिरहेका छौँ।
मेरा
मेरा सारा भावनाले अन्यमा चढाउँछु। मेरा सारा भावनाले स्वर्गको मालिक तपाईँको स्तुति गर्छु।
दाजु। मलाई हेर्नु त।
चोखो हृदयले, चोखो हृदयले।
प्रेम। आज हाम्रो रूप्सा र मम्मी इन्द्र दाजु दुई घरको पूजा हामीले सकेर टिका आशीर्वाद जल ग्रहण गर्नुहुँदैछ हाम्रो साइन प्रमुख ताराजित आपाज्यूबाट परिवारजनले।
हे परमेश्वर भगवान, पवित्र ज्योतिको टीकाले शान्ति हुन सकोस्, सुख हुन सकुन्। दुई अनुग्रह आशीर्वाद हे मोहन परमेश्वर, आजको यो पवित्र पूजाको ज्योतिको टीकाले शान्ति।
हेर्नुहोस्।
अहिले चाहिँ हाम्रो पूजा सकिसक्यो लगभग। अब हाम्रो नाना तिप्पाहरूलाई खाजा दिँदैछौँ। यो भिडियो चाहिँ अलिक सर्ट सर्ट नै हुन्छ होला, अब भएन भने म अर्को क्लिपहरू पनि एड गर्नेछु।
मात्रै छ भिडियो।
यो आजको घर पूजाको भिडियो चाहिँ यति नै हुनेछ। ल, हाम्रो चाहिँ अब नाना तिप्पा तिम्बालाई खाजा दिनलाई रेडी गरिसक्यौँ। कोला पनि छ।
ए के भारी चाहिँ।
छिटो रेडी हुनु। दिमाहरू चाहिँ को को जाने अरे?
जेमा जानु हुँदैन हो,
को निनी भनेको?
कोही नहुने भइरहेछ।
हाम्रोतिर त यस्तै यो
बँदेलहरू हेर्नु हाम्रोमा खुलेआम कुदिरहेको हुन्छ।
घरपालुवा हात्तीहरू पनि पाउँछ है। हामी चाहिँ अहिले पर त पुरानो साथीलाई भेट्नु जाँदैछु धेरै पछि। त्यसको घर पर खेरुवा हो।
पहिला हामी यतातिर सानो फुटबल खेली हिँड्दैन थियो है, गोठ बनाएर यो जङ्गल घारीतिर।
जेठो भन्ने अहिले हामी सानो हुँदादेखि नै थियो यो भुँडे सबै।
हामी भन्दा जेठो यार अहिलेसम्म छ यार, माछाले कति भयो, 30 वर्ष जति भयो होला यो त है।
बाटो चाहिँ धराप रहेछ नि त यहाँको।
यहाँको कुन चाहिँ एउटा रुखमा उल्लु
यताकै रुखमा हो यो कि यो रुखमा हो?
माथि ठुलो थियो एउटा उल्लु थियो टाइम टाइम ऊ यहाँ माथिको रुखमा हौ, ऊ माथि पुल पनि छ त अहिले।
त्यो मान्छे छ क्या यता कराउँदैछ त।
च्याउ खोज्ने मान्छेहरू होला।
ए ठिकै छ यहाँ।
ल ल ल ल
ओहो नमस्ते दिदी, यतै पो हुनुहुन्छ? ल ढोक गर्ने। यतै हुनुहुन्छ?
हेर
नानी यत्रो छ। को को छ अरू घरमा?
तिमीलाई
कान्छा कहाँ छ?
ल
ओइ के छ केटा?
किन्छ अहिले हेर।
काम छैन यो मामा, तेरो मामा
ल हामी चाहिँ यहाँ धेरै पछि यहाँ
भद्र देखा।
देमाको घरमा आएको, हामीलाई चाहिँ यस्तो मेजबान गर्नुभएको छ दिदीले। कस्तो छ? ठिक छ देमालाई मेरो भ्लगमा। हाम्रो देमाले चाहिँ के पकाउँदै हुन्छ?
सिप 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 सिप।
फुलाउँदै हुनुहुन्छ है। यो नसुकाएर यस्तो नफुलेको नि चाउरी परिरहेछ।
घाम यस्तो छ अनि के त।
बहिनीलाई मेरो भ्लगमा।
नमस्ते, मेरो दाजुको भ्लगमा हजुरहरूलाई स्वागत छ।
ल अरू केही ल देमा अब लाग्यौँ।
ल ल भगवानी हुनुहोस्, अब कहाँ कहाँ जाने हो?
यतै भयो भने कहिले आउँदै गर्छु। ल मेरो बहिनी गएको, दिदी गएको।
ल ल ल ल, बाई बाई बाई।
ल
ल।
ल ल दिदी जानु पर्यो, ल हिँडेको।
दिमा गएको, ओइ
ल ल।
काम छैन।
गएको ल, गएको ल। अँ ल आउँदै गर्छु।
कान्छ ल यार गएको ल ल ल
ओइ उयो यसमा लाइटर।
छ हौ। यस त्यसै भयो, मजा आयो, इन्जोय भयो।
ल अब हामी चाहिँ लाग्यौँ, यसो गफसफ गऱ्यौँ, खाजासाजा खायौँ होइन। पानी पनि पर्न लागेको जस्तो छ। हामी चाहिँ फाइनली यो के अरे कीर्तिमान तल कमलपुर पुच्छरदेखि कीर्तिमानको यो झोले पुल आइसकेको छौँ। यहाँदेखि नजारा राम्रो देखिन्छ क्या। यो चाहिँ भर्खर भर्खरै बनेको हो, त्यस्तो धेरै चाहिँ भएको छैन, राम्रो छ। तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ यो ठाउँमा, एकदम राम्रो छ, भ्यूहरू राम्रो। योभन्दा इभिनिङ टाइम खोलाहरू चाहिँ अहिले त त्यस्तो ठुलो आएको रहेछ, हल्का आइरहेको रहेछ। यसमा चाहिँ इभिनिङ टाइममा चाहिँ मजा हुन्छ कि यहाँनिर शीतल हुन्छ। अहिले चाहिँ अलिअलि घाम परेकोले गर्दाखेरि अहिले चाहिँ यो साथी र म दुईजना मात्रै आएको। अनि यसो अहिले कति बज्यो? अहिले 12:30 मात्रै हुँदैछ। इभिनिङ टाइममा चाहिँ एकदम राम्रो हुन्छ, शीतल हुन्छ, फोटोहरू पनि राम्रो राम्रो आउँछ। जोस राम्रो छ यो पुल चाहिँ, धेरै पछि आएको, रमाइलो लाग्यो। अहिले चाहिँ यो पानी पर्न आँटेकोले गर्दाखेरि खासै भ्यूहरू पनि मजाले चाहिँ देखिएको छैन यताको। पानीहरू पनि अहिले त्यस्तो धेरै आउँदैन रहेछ। अहिले अलिअलि चाहिँ यता आइरहेको छ पानी चाहिँ, तर धमिलो धमिलो आइरहेको रहेछ। धेरै दिनपछि आएको, जोस रमाइलो भइरहेछ।
माछा दह्रो होला यो खोलामा यो अहिले।
खोइ माछा थाहा भएन हौ मलाई त।
छ हौ यो पानीमा
अहिले चाहिँ घामले गर्दा कस्तो आँखा मधुरो भयो क्या। जस रमाइलो छ। पानी पनि पर्न लागेको छ, त्यही भएर अलिकति मौसम चाहिँ धुमिएको धुमिएको जस्तो भइरहेछ होइन। पानी चाहिँ अहिले यस्तो धमिलो आइरहेको रहेछ कि खोलामा।
पानी परेर के माथि पाहाडतिर पानी परेर जस्तो भयो। राति पानी पऱ्यो नि त।
पानी परेकोले गर्दा चाहिँ के भन्छ, पानी धमिलो आएको रहेछ आज खोलामा पनि। पौडी नखेलेको पनि धेरै भयो है।
जाने हो, हान्ने हो।
कहाँ छ र पौडी खेल्ने ठाउँ?
यत्तिकै हान्नु न पहिला त यस्तो।
कहाँ यस्तो धमिलो पानीमा पौडी खेल्नु?
पहिला त हानिन्थ्यो त यस्तोमा पनि नि। खोलाको बुङ्गामा बसेर सानो हानिन्थ्यो यस्तोमा है।
हो, ओभर रमाइलो हुन्छ जे होस्।
त्यो दिन गए।
हल्का रमाइलो गफसफ घुमघाम। माथितिर पानी परेर अहिले चाहिँ यस्तो धमिलो पानी आइरहेको रहेछ चिसाङ खोलामा। हामी चाहिँ यस्तो अल्छी लागेर यता खोलातिर घुम्दै आएको।
मिस ऋतु भनेको यही हो।
हामी चाहिँ अहिले हिँड्दा हिँड्दा थाकेर होइन, यहाँ हिँड्नै नसकेर यहाँ चाहिँ हामीले दुईजना सफारीमा हिँड्नै नसकेर सफारीमा खुट्टा तेर्साएर जाँदैछौँ।
हिँड्न सकेन।
दाइ यताको बाटो बन्द हो कि के हो?
होइन, यताको बाटो कि गाडी जाँदैन होला।
हजुर। ए थाकेर हामी सफारीमा जाँदैछौँ घर होइन, यता बजार निक्लेर सब्जी किन्दै जान्छौँ। ल अहिले चाहिँ हामी यहाँ सब्जी किन्न आँटेको छौँ, यहाँ आलु छान्दैछु। ए फोन पक्रिदिनु न, म आलु छान्छु यार। अहिले चाहिँ हामी यहाँ आलु किन्दैछौँ। कसरी केजी पो भन्नुभयो?
40 रुपियाँ केजी।